कुलमान घिसिङ घिसिङ नभइकन कुलमान ओली, कुलमान दाहाल, कुलमान लामिछाने, कुलमान भट्टराई या कुलमान शाह भइदिएको भए कहिल्यै गल्ती नगर्ने भगवान यिनीहरूले नै बनाइसकेका हुन्थे। खैर, यो कुरालाई छोडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता 12औं दिनमै टुटिसकेको छ। यो एकता टुटिसकेपछि कुलमान घिसिङमाथि भयङ्कर रूपमा चौतर्फी आलोचना र चरित्र हत्याको प्रयास भएको छ। कुलमान घिसिङले दिएको योगदान कति छिटो बिर्सियो यो नेपालीले, कस्तो लज्जास्पद कुरो छ है। त्यत्रो ठुलो योगदानलाई एउटा सामान्य पार्टी छोड्नाले, सामान्य पार्टी एकता तोड्नाले त्यो योगदानलाई नै छायामा पारिदियो। त्यो मात्रै होइन, उहाँको व्यक्तित्व, उहाँको चरित्र, उहाँको पार्टी विरुद्ध नै आज यिनै लागि परेका छन्। हुन त यो विरोधको सिलसिला सञ्जालमा एउटा ट्रेन्ड बनेर अगाडि बढिरहेको छ, तर कुलमान घिसिङलाई विरोध गर्नेहरूलाई यो थाहा छ कि छैन, मलाई लाग्छ धेरै कम मानिसहरूलाई थाहा हुनुपर्छ। कतिले त त्यतिकै ट्रेन्ड फलो गरेर अगाडि बढिरहेका छन्। पार्टी एकता गर्ने बेला नै हिजोका दिनमा र आज पनि एउटा अस्पष्टता राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिन्छ नै। र हिजोको दिनमा बालेन शाहमा पनि त्यो अस्पष्टता थियो, रवि लामिछानेमा पनि त्यो अस्पष्टता थियो। आज यिनीहरू एकै ठाउँमा आइसकेपछि पनि त्यो अस्पष्टता छँदैछ। त्यो के त अस्पष्टता भन्दाखेरि धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको बारेमा यिनीहरूको दृष्टिकोण के छ त, यिनीहरूको कार्यदिशा के त? यही कुरामा स्पष्ट हुन खोज्दाखेरि तिक्तता बढ्यो राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच। जब चुनावमा एक भएर उत्रिँदैछ भने स्पष्टता लिएर अगाडि त बढ्नु पर्यो नि त। पार्टी कसरी जाँदैछ त आम जनतामा, उसको धर्मनिरपेक्षतामा के छ विचार, के छ स्पष्टता, के छ गणतन्त्र र सङ्घीयतामा के छ उसको धारणा, उसको विचार के छ त? कुलमान घिसिङ त बडो इमान्दार देखिएको देखिन्छ यो अवस्थामा। जनता सामु चुनावमा जाँदाखेरि त यी कुरामा त स्पष्ट भएर जानु ठिक होइन र? तर यो कुरो बहुतै कम मानिसहरूले बुझेको देखिन्छ। तसर्थ कुलमान विरुद्ध नानाथरी गाली गलोच लगायत विभिन्न लालछनाहरू लगाएर उहाँको राजनैतिक करियरलाई बर्बाद पार्न खोजिएको देखिन्छ। यसै सिलसिलामा नेपालका पत्रकारहरूमध्येका एक अलिक ज्यादा चाप्लुसी र अलिक ज्यादा शब्द घुमाउन सक्ने क्षमताका पत्रकार टीकाराम यात्रीले कुलमान विरुद्ध जस्तो खालको आफ्नो धारणा अथवा वक्तव्य जारी गरेका छन् अथवा बोलेका छन्, कस्तो लज्जास्पद कुरो हो। कुलमान घिसिङ जस्ता व्यक्तिहरू केवल व्यवस्थापक लायक छन्, त्योभन्दा माथि होइन रे। राजनीति गर्नलाई त एउटा नसलीय विशेषता नै लिएर आउनुपर्छ अरे। एक प्रकारको त्यो जेनेरेसन्स टु जेनेरेसन्सको एउटा त्यो जुन नसलीय जुन एउटा ऊ छ नि, नसलीय एउटा नसलीय क्षमता नै लिएर आउनुपर्छ भन्ने उहाँको विचार। हाम्रो देशको पत्रकारहरूको सोच यस्तो छ, घराना, कुल घराना अथवा नसलीय विशेषता लिएर आएका व्यक्तिहरू मात्रै राजनीतिमा पर्फेक्ट हुन्छन् अथवा राजनीति गर्न लायक हुन्छन् भन्ने उहाँको विचार छ। कस्तो घिनलाग्दो विचार हो। यसलाई नस्लीय चिन्तनको उपज भन्न सकिन्न। वर्षौं वर्षौं काम गरेर, सरकारको संयन्त्रमा काम गरेर आइपुगेका एक अनुभवी व्यक्तिलाई राजनैतिक चिन्तन छैन होला त? कुलमान घिसिङमा राजनैतिक चिन्तन छैन होला? राजनैतिक समझ छैन होला त? पत्रकारले नै यो खालको एउटा नस्लीय चिन्तन राख्छ भने त्यो जस्तो दुर्भाग्य हामी आम नेपालीहरूको लागि के हुन सक्छ? टीकाराम यात्रीका अनुसार कुनै पनि राजनीतिज्ञ अथवा राजनैतिक व्यक्ति विभिन्न तिगडम गर्ने, झुटो बोल्ने, झुटा सपनाहरू बाँड्ने, मुखमा राम राम, बगलीमा छुरा, कोखामा दारा भएको हुनुपर्छ भन्नु खोज्या हो र? उहाँको विश्लेषणलाई हेर्दाखेरि त अथवा उहाँको त्यो शब्द चयन र शब्द प्रयोगलाई हेर्दाखेरि त त्यस्तै भान हुन्छ होला। हिजोका दिनहरूमा त्यो आवश्यक हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो क्लासिकल पोलिटिक्समा त्यो जायजै थियो होला, एक्सेप्टेबल थियो होला, तर मोडर्न पोलिटिक्समा त्यो एक्सेप्टेबल हुँदैन। सायद तपाईँको लागि हुन्छ होला, हाम्रो लागि हुँदैन है। र ती पुराना भाष्यहरूलाई आजको युगमा स्थापित गर्न कोसिस नगर्नुहोला। यिनै टीकाराम यात्रीले फेरि रवि लामिछाने, बालेन शाह लगायत अन्य नेताहरूको गान गुण गाएको हामीले देख्छौँ। उहाँको काउन्टरमा कुरा गर्ने हो भने लगभग यो 3 सालभन्दा माथिको समयमा बालेन शाहले 30% भन्दा, हरेक साल 30% भन्दा माथि बजेट खर्च गर्न नसकेको प्रष्ट देखिन्छ। फोहोर व्यवस्थापन त्यस्तै अवस्थामा छ। काम गर्न दिएनन्, काम गर्ने वातावरण बनेन, दबाब भयो भन्नु त बहाना होइन र। चुनाव अगाडि काठमाडौँमा काम गर्न गाह्रो हुन्छ भन्ने बालेन शाहलाई थाहा थिएन र? रवि लामिछानेको कुरा गरेर कुनै साध्य छ यहाँनिर? अमेरिका जस्तो देशमा 8-9 वटा मुद्दाहरू भोगिसकेका व्यक्ति, पासपोर्ट, नागरिकता, सहकारी ठगी, अस्पतालका काण्डहरू भए, अन्य विविध यस्ता व्यक्तिहरूको प्रशंसा गर्ने यी टीकाराम यात्री जस्ता पत्रकारले नेपाल र आम नेपालीहरूलाई कसरी मार्गदर्शन दिन सक्छ या त मार्गदर्शकको भूमिका कसरी खेल्न सक्छन् त यस्ता पत्रकारहरूले? हिजोको दिनमा 18-18 घण्टा लोड सेडिङ हुँदै गर्दा कुलमान घिसिङ आए पश्चात लगभग केही महिनाहरूमै त्यो लोड सेडिङलाई घटाएर आज उज्यालो नेपाल बनाएको होइन। यो योगदानलाई हामीले यति सजिलै बिर्सिदिने हो त? कुलमान घिसिङलाई हिजोको दिनमा काम गर्न सजिलो थियो र? ब्याट्री माफियाहरू, इन्भर्टर माफियाहरू लागि परेका थिएनन् र कुलमान घिसिङका विरुद्धमा? तिनै ठुला राजनीतिक दलका नेताहरू जो कमिसनमा रमाउने गर्दछन् तिनीहरू नै कुलमान घिसिङको विरुद्धमा लागि परेका थिएनन् र? तर कुलमान घिसिङले त काम गराएर देखाए नि। गरेर देखाएको कामलाई त हामीले मान्नु पर्यो नि, सम्मान गर्नु पर्यो नि, काम गर्ने मान्छेलाई इज्जत त गर्नु पर्यो नि। तर त्यति ठुलो योगदान दिएका व्यक्तिलाई एउटा पार्टी छोड्यो, संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा स्पष्ट भएर चुनावमा जानुपर्छ भन्नु कुलमान घिसिङको गल्ती थियो त? यति बेला कुलमान घिसिङ नस्लीय चिन्तनको शिकार भएको देखिन्छ। अर्को कुरा मैले सुरुवातमै भनेको थिएँ, यदि कुलमान घिसिङ घिसिङ नभइकन कुलमान ओली, कुलमान दाहाल, कुलमान भट्टराई, कुलमान लामिछाने र कुलमान शाह भइदिएका थिए भने सम्भवतः नेपाली इतिहासमा जति जतिसुकै गल्ती गरे पनि कहिल्यै गल्ती नगर्ने एउटा पात्र कुलमान घिसिङ हुन्थ्यो होला। तर विडम्बना, आज यिनै उज्यालो नेपालको पिता बैरी बनेका छन्, दुश्मन बनेका छन्, मन नपर्ने पात्र बनेका छन् यिनीहरूका। कस्तो लज्जास्पद अवस्था छ। अन्त्यमा म अझै राष्ट्रिय स्वतन्त्र पार्टीका यी नेताहरू बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरूलाई प्रश्न सोध्न चाहन्छु कि तपाईहरूको धर्मनिरपेक्षता, संघीयता र गणतन्त्रमा के छ धारणा? चुनावमा जानु अघि आफ्नो धारणा स्पष्ट गरेर जानुहोला। कम्तीमा भाले पोथी त चिनिएर जानुहोस् चुनावमा जानु अघि। है, thank you. तपाईहरूलाई मेरो विचार कस्तो लाग्यो? निर्धक्क आफ्नो प्रतिक्रिया लेख्नुहोला।